जति हाम्रो बुद्धि आउँछ र हाम्रो उमेर बढ्दै जान्छ, हामीलाई भविष्यको लागि चिन्ता हुन थाल्छ, भविष्यमा म के हुने हो, कसो हुने हो भनेर। आज म तपाईँलाई 5वटा बानीहरूको विषयमा भन्नु गइरहेको छु अनि यो नराम्रो बानीले चाहिँ तपाईँको भविष्यलाई मारिदिन्छ। 5 habits that will kill your future sure. त्यही कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ हाम्रो जिन्दगीमा हुनुदेखि बाँच्नुपर्छ र यो नराम्रो बानीलाई चाहिँ हामीले बाहिर राख्नुपर्छ। Number 1, procrastination. Procrastination भनेको भोलि गर्छु, पर्सि गर्छु। तपाईँको जिम्मेवारी छ आज इलेक्ट्रिक बिल तिर्नुको निम्ति, तर तपाईँ भोलि गर्छु भनेर अहिले 15 दिन भयो तिर्नु सक्नु भएको छैन। तपाईँको जिम्मेवारी छ प्रोजेक्ट भोलि कम्प्लिट गर्नुको लागि, तर 2 महिना भयो आजसम्म कम्प्लिट भएको छैन। कसैले तपाईँलाई काम दिएको छ एक हप्तामा सक्नुको लागि, डेडलाइन एक हप्ता मात्र हो, तर अहिले 3 हप्ता भइसक्यो तर तपाईँले सक्नु भएको छैन, सरी सरी भन्दै। त्यसको मतलब यसले तपाईँको भविष्य मारिरहेको छ, किनभने प्रोक्रास्टिनेसन चलिरहेछ। प्रोक्रास्टिनेसनले चाहिँ के गर्छ भने प्रोग्रेस हुनु दिँदैन, समयमा काम सिद्धाउनु दिँदैन, टाइममा फिनिस गर्नु दिँदैन। तपाईँलाई अल्छी लाग्छ र बहाना बनाउनु मन लाग्छ, भोलि पर्सि ए अझै समय छ भनेर। स्कुलमा पनि ती व्यक्तिहरू मात्र फेल हुन्छ जसले यो प्रोक्रास्टिनेसनलाई अँगालो मारेको हुन्छ, किनभने प्रोक्रास्टिनेसनमा बग्ने व्यक्तिहरू ए अझै छ नि एक्जाम आउनु 3 महिना, त्यहाँदेखि फेरि अझै छ नि एक्जाम आउनु 2 महिना छ, ए अझै छ एक्जाम आउनु 1 महिना, उनीहरू प्रिपरेसनमा जाँदैन। फेरि भन्छ अझै छ एक्जाम आउनु 3 हप्ता छ, लास्टमा अझै छ एक्जाम 2 हप्ता छ, लास्टमा 1 हप्ता छ, तर पनि प्रिपेयर गर्दैन। अन्तमा फेरि भन्छ अझै छ नि 3 दिन भन्छ, लास्टमा प्रिपरेसन राम्रो हुँदैन। अनि लास्टमा भोलि एक्जाम छ, आज पढ्नु खोज्छ, फेरि ए अझै छ नि समय, भोलि बिहान उठेर पढ्छु भन्छ, लास्टमा सुती पठाउँछ र एक्जाममा फेल हुन्छ। यदि यो प्रोक्रास्टिनेसनको बानी लागेको छ भने तुरन्तै तपाईँले हटाउनुहोस्, किनभने यो बानीले भविष्यलाई मारिदिन्छ। त्यही कारणले गर्दाखेरि डिसिप्लिनको साथमा मुड होस् नहोस्, अब टिभी हेर्नुको लागि हामीलाई डिसिप्लिन चाहिँदैन, तर किताब पढ्नुको लागि डिसिप्लिन चाहिन्छ। त्यो प्रोक्रास्टिनेसनलाई हटाउनुहोस् चाँडैभन्दा चाँडै र डिसिप्लिनमा आएर राइट अन टाइम आफ्नो काम सिद्धाउने कोसिस गर्नुहोस् र डिटर्मिनेसन गर्नुहोस्, तपाईँको भविष्य उज्जवल हुन्छ। 2 number, lack of goal setting. Goal setting धेरै इम्पोर्टेन्ट छ। हात्तीलाई कसैले एकैचोटि खानु सक्दैन, तर टुक्रा टुक्रा गरेर चाहिँ सक्छ। मैले लिटरली फेरि हात्ती खानु भनेको होइन, तपाईँलाई बुझ्ने भाषामा मात्र बोलेको। तपाईँले रोनाल्डोको टिम र मेस्सीको टिमले फुटबल खेलिरहेको छ, तर त्यसमा गोल पोस्टै छैन भने के तपाईँलाई हेर्नु मजा आउँछ? गोल पोस्ट त छैन भने तपाईँलाई लाग्छ बेकार मैले पैसा खर्च गरेछु जस्तो लाग्छ। एक्ज्याक्टली जिन्दगीमा गोल हुनुपर्छ। त्यो सानो गोल होला, या हप्ताको गोल हुन्छ, या दिनको गोल हुन्छ, या 6 महिनाको गोल हुन्छ, सालको गोल हुन्छ। तपाईँको गोल सेटिङ छ भने मात्र तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ। सबैको चाहना हुन्छ म धनी व्यक्ति बन्ने, तर उनीहरूको गोल सेटिङ हुँदैन। म ब्याङ्कमा 1000 जम्मा गर्छु, त्यहाँदेखि म 5000 जम्मा गर्छु, 10,000 जम्मा गर्छु, म महिनामा यति लगानी गर्छु, 10 वर्षभित्रमा यति लगानी गरिसकेँ, गोल सेटिङ हुँदैन। अनि जब गोल सेटिङ हुँदैन उनीहरूको भविष्य बिग्रिन्छ। कतिचोटि हामीमा यो प्रश्न आउँछ, छँदा त छैन, कसरी हुन्छ? पहिला गोल सेटिङ गर्नुहोस् न, युनिभर्सले तपाईँको लागि ढोका खोलिदिन्छ। अब ढोका बन्द भयो भने तपाईँको लागि झ्याल खोलिन्छ, अब झ्याल बन्द भयो भने तपाईँको लागि छानै खोलिन्छ कि। अब 3 नम्बर, यदि हामीले भविष्यलाई उज्जवल पार्नु छ भने नेगेटिभ सेल्फ टकदेखि बाँच्नु पर्यो। तर नेगेटिभ सेल्फ टक एकदम डेन्जर हो। ममा कुनै खुबी छैन, म राम्रो छुइनँ, मेरो इङ्ग्लिस राम्रो छैन, मेरो बोली राम्रो छैन, मेरो ड्रेसअप राम्रो छैन, मेरो बाउआमा गाउँबाट हो, मेरो परिस्थिति राम्रो छैन, मेरो मामा अमेरिकामा छैन, मेरो काका अस्ट्रेलियामा छैन, मलाई यो आउँदैन त्यो आउँदैन। यदि जब तपाईँले खालि नेगेटिभ कुरा बोल्नुहुन्छ भने नि, मेरो खप्पर फोरेको, मेरो भाग्यमा लेखेको छैन, यो कुराले तपाईँलाई नि मारिदिन्छ र तपाईँको भविष्यलाई बिगारिदिन्छ। त्यही कारणले नेगेटिभ सेल्फ टकदेखि पोजिटिभ सेल्फ टकमा आउनु, म सक्षम छु, म सक्छु भनेर, म गर्न सक्छु, मेरो भविष्य उज्जवल छ भनेर आफूले आफूलाई बोल्नुहोस्। आफूलाई अभागी, आफूलाई लोदर, आफूलाई एकदम हुन्छ नि एकदम नराम्रो नसोच्नुहोस्।
4 number, resistance to change. जिन्दगी बदलिरहेको हुन्छ। स्कुल पढ्दा पनि हामी एलकेजीमा मात्रै भएन हाम्रो, त्यहाँदेखि युकेजीमा गयो, चेन्ज गऱ्यो हामी, 1मा गयो, 2मा गयो, जिन्दगीमा चेन्ज आइरहेको हुन्छ। तर तपाईँलाई चेन्ज मन पर्दैन, जहिले पनि कम्फर्ट जोनमा बस्नु चाहनुहुन्छ भने नि त्यसले तपाईँको भविष्यलाई मार्छ। त्यसै कारणले गर्दाखेरि अप्ठ्यारो भए तापनि, नमिठो अनुभव भए तापनि चेन्जलाई नि एक्सेप्ट गर्नुहोस्, परिवर्तनलाई एक्सेप्ट गर्नुहोस्। जबसम्म चेन्ज आउँदैन जिन्दगी राम्रो हुँदैन। मैले सुनेको थिएँ एउटा कम्पनी, स्विस वाचको कम्पनी, किनभने त्यो स्विस वाच यति पपुलर थियो संसारमा। त्यति बेला एउटा आइडिया आउँछ चेन्ज हुनको निम्ति, डिजिटलमा जाउँ भनेर। अनि उनीहरूले भन्यो हामी गर्दैनौँ। अनि त्यो चेन्ज राइट टाइममा नल्याएको कारणले गर्दाखेरि स्विच वाचको नि डिमान्डै हराएर गयो। तपाईँको विषयमा मलाई थाहा छैन, मैले पहिलोचोटि सेलफोन किन्दाखेरि नोकिया किनेको, सबैको हातमा नोकिया हुन्थ्यो। अहिले नोकिया थोरैको हातमा छ। किन थाहा छ? किनभने उनीहरू हार्डवेयरमा बढी फोकस गर्यो, सफ्टवेयरमा आउनु सकेन। दुनियाँ सफ्टवेयरमा गइरहेको थियो। चेन्ज एकदम महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि चेन्जलाई अपनाउनु भयो भने, राइट चेन्ज, फेरि रङ चेन्ज होइन, राइट चेन्जमा तपाईँ आउनुभयो भने तपाईँको भविष्य उज्जवल छ। फेरि तपाईँ फेरि नोकिया जस्तो म यही बस्छु, हाम्रो कम्पनी चलेको छ, सदाभर यस्तै हुन्छ, तपाईँको भविष्य डामाडोल हुन्छ। 5 नम्बर, आइसोलेसन र ल्याक अफ नेटवर्किङ। आइसोलेसन भन्ने थाहा छ? एकल काठे, एक्लै बस्नुहुन्छ, कसैसँग बोल्नुहुन्न, न तपाईँले मार्केटिङ गर्नुहुन्छ, न आफ्नो भिजन सेयर गर्नुहुन्छ। त्यसले के हुन्छ भने नि तपाईँको प्रोग्रेस हिन्डर हुन्छ, तपाईँलाई लिमिटमा पारिदिन्छ। त्यही कारणले गर्दा हामीलाई एक दुसराको नेटवर्क चाहिन्छ, एकदम चाहिन्छ। यदि नेटवर्क छैन भने जीवन साथी पनि पाउनु गाह्रो हुन्छ हामीलाई। नेटवर्क एकदम इम्पोर्टेन्ट, बिजनेसमा होस् जेमा पनि नेटवर्क चाहिन्छ, सम्पर्कमा। त्यही कारणले रिलेसनसिप चाहिँ रिलेसनसिप पावर हो। यो 5वटा कुरालाई हटाउनुहोस्। प्रोक्रास्टिनेसन, भोलि गर्छु पर्सि गर्छु, यो कुरालाई हटाउनुहोस्। ल्याक अफ गोल सेटिङ, अनि म यो गर्छु यस्तो गर्छु अनि म यो सालमा यो हुन्छु भनेर गोल सेटिङ राख्नुहोस्। यदि यो कुरा ब्लाइन्डली ए जस्तो हुन्छ जिन्दगी त्यस्तै म बग्छु हुँदैन। नेगेटिभ सेल्फ टक, आफ्नो विषयमा नराम्रो बोल्ने, मेरो त भाग्य फुटेको, मेरो त बाउ राम्रो छैन, आमा राम्रो छैन, म त यस्तो गरिब देशमा जन्मेँ, म त गाउँले हो, यो कुराले तपाईँको भविष्य मार्छ। अर्को कुरा, परिवर्तनलाई तपाईँले अँगाल्नुहुन्न। नोकिया कम्पनीको जस्तो हालत भयो त्यस्तो हुनसक्छ। फाइनली, एकल काँटेहरू बस्नुहुन्न हामी। साथी, मित्रता, आफ्नो ड्रिम र भिजन मिल्नेसँग नेटवर्क गरिराख्नुपर्छ, तब मात्र हाम्रो जिन्दगी असल हुन्छ। Thank you so much.